Hello guys, welcome to my channel. आज चाहिँ हामी ताप्लेजुङदेखि तिम्बुङ पोखरीसम्मको यात्रा जाँदैछौँ। मसँग हुनुहुन्छ मेरो दाजु, है भनिदिनु। हाम्रो ट्रेकर्सहरू एक एक दुई अनि ऊबाट हुन्छ एकजना, यहाँ हुन्छ एकजना, अनि म।
ए भुपू त कहाँ गएको
हामी चाहिँ अब यो तोक्मेको one of the best thukpa पाउने ठाउँ के अरे नाम,
मुस्कान।
मुस्कान होटलमा थुक्पा खाएर लाग्न आँट्यो।
ल एक बार
तपाईँले किन नआएको?
मैले माथि त्यही भएर नखाएको। मोसन सिकनेस भन्छ त्यसले अङ्ग्रेजीमा बहिनी।
ओ my God, मलाई थाहा नै थिएन।
ए यो गोर्खाली त सरक्कै सर्पिन्छ त।
ओ कस्तो नराम्रो देखेको क्या। यार्लिङ
यार्लिङ भन्छ कि इयरिङ भन्छ हो? छुट्टा छुट्टै हो त्यो दुइटा?
थाहा छैन,
इयरलिङ नै हो, तर इयररिङ हो कि के हो कि, तर यार्लिङ भन्छ लिम्बूले, यार्लिङ हो, यार्लिङ
यार्लिङ भनेर जस्तो लाग्यो।
यार्लिङ हो।
इयररिङ कुन यार्लिङ मैले सुने
फाइनली हामी चाहिँ काली खोला आइपुगेको अवस्था।
हेलो।
के छ एमालेको जेन्जी?
ओ my God, एमालेको चाहिँ ए होइन, कसले सेराङमै हिँड्को
कस्तो अनुभव?
गुडा यस्तै राख्दै राख्दा गयो नि।
झन् हाम्रो त कति चाहिँ छोटो रहेछ भने पछाडिको सिट त
म चाहिँ बाहिर गएको।
के भएको?
खिचेको नि।
फाइनली
फाइनल्ली हामी
काली खोला
होमस्टे पुग्यौँ।
कालीखोला होमस्टे आइपुगेको छौँ। अनि अब जाडो भइरहेछ, हामीले चाहिँ यहाँ कपडाहरू निकाल्नुपर्ने हुन्छ।
भोलि हामी कति बजी हिँड्छौँ?
हामी भोलि बिहानै 4 बजे हुन्छ,
भोलि बिहान हामी 4 बजे नै हिँड्नु पर्छ। के भिजेछ?
अर्ली इन the morning.
असुई के हो?
पानी पोखेछ त्यसैले भिज्यो।
मलाई थाहा भइसक्यो, यो रेड बुल ए यो किची आएछ अघि।
ए
मेरो लुगा सक्यो क्या?
ए नयाँ खिचेको?
सक्यो मेरो लुगा।
उयो गरेर मरिहाल्छ नि चिसोले।
अहिले चाहिँ यहाँ मेकअप सेसन सुरु भइसकेको छ।
अब भोलि दिउँसोभरि हिँड्यो अनि एउटा होमस्टेमा पुग्यो, अनि पर्सि फेरि गएर तिम्बुङ पुगेर फोटोसोटो खिचेर फेरि तल त्यो
यता घर घरमा फोन, यता चाहिँ चिल्लेक्स पारामा बसिरहेको छ। के छ भाइ,
ठिक छ ब्रो।
होमस्टेमा आइपुग्नु पर्यो।
सकेको मेकअप?
तर अब सकिन्छ कि सकिँदैन?
सकेको नि युट्युबमा सेल्फ मेकअप भन्छ यसलाई चाहिँ।
जाडो ठिकै हो।
ओके,
फुली बेगर कस्तो देखेको छ मलाई?
होइन नि, माथि त अब कस्तो छ
मेरो बुढी नै झरेर हरायो।
फते फतेनी जस्तो
हिउँ पर्छ भने
फते नि को फते चाहिँ?
यो
अब सालो नेबाक्सा
मैले त बिर्सेँ नि, अरूले त बोकेछ।
निर्वाक्छ।
बेबी साङ्ना, बेबी बेबी साङ्ना
भान्जाको ध्यानै छैन।
साङ्ना साङ्ना
ट्राई गरेर आएको कस्तो देख्यो?
एमालेको जेन्जी त खतरा भएर आएको थियो। के चाहिँ ट्राई गरेको?
साङ्ना
ए राम्रो देख्यो,
वर्ल्ड याकको कस्तो देखेको छ?
साङ्ना।
खतरा। यो चाहिँ हाम्रो के
यो चाहिँ हाम्रो होटल त भन्नु मिल्छ। ए यो हाम्रो ए यो होमस्टेमा आइपुगेको छौँ चाहिँ भन्नु मिल्छ ल।
यो हामी यो होमस्टेमा आएको छौँ हामी चाहिँ यहाँ खिचन।
हेलो गाइज, हामी चाहिँ बल्ल बल्ल 1:45मा हिँडेको ताप्लेजुङबाट। फाइनली यत्रो यत्रो रात परिसकेपछि यो होमस्टेमा आइपुगेको छौँ। के भन्न चाहनुहुन्छ?
डान्स हेर न फेरि।
यात्रा एकदमै रमाइलो रह्यो, तर अब यस्तो पर्यटकीय स्थलमा पनि अलि बाटोको सुविधा चाहिँ त्यस्तो राम्रो रहेनछ।
अनि खाल्टो खुल्टीहरू यताउता हल्लिँदा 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 बेली डान्स हान्दै आइयो। अब भोलिको यात्रा चाहिँ कस्तो थाहा छैन, तर यो चाहिँ अझ गुणस्तरीय रोड राख्न सके चाहिँ पर्यटक अझ धेरै आउँथे भन्ने चाहिँ मेरो बुझाइ छ। अब यसमा पनि स्थानीय सरकारको ध्यान जाओस्।
पहल गर्नु पर्यो।
अनि अहिलेसम्म सबै ठिकै छ, त्यो बाहेक अरू चाहिँ पक्षहरू राम्रो छ। अब यो
तपाईँहरू पनि तिम्बुङ पोखरी आउँदै हुनुहुन्छ भने यो होमस्टेमा बस्दा हुन्छ।
हेलो गाइस, अहिले चाहिँ हामी यो काली खोलामा बास बसेर उठिसकेका छौँ र अब उठिसकेको अब
उडिसकेको छु। ट्रेकिङ स्टार्ट अब यहाँबाट हुन्छ हाम्रो होमस्टेबाट।
यहाँ रेडी हुँदैछन् हाम्रो पर मेकअप गरिसक्नुभयो बल्ल बल्ल।
म मेकअप गर्छु जस्तो लाग्यो।
त्यही त अनि
हेर
लाज लाग्दैन।
हो, मेकअप हो।
हेर्नु कस्तो दामी छ आज आकाश, बाफ्रे। यसो चढेर देखाइदिउँ न हौ। हाम्रो होमस्टे चाहिँ यही हो, हामी बास बसेको यता। अनि डाँडा काँडा निकै लेक लेक जस्तो लागिरहेछ आज बिहान चाहिँ। हिजो चाहिँ तातो तातो गर्मी गर्मी थियो। अहिले हिँड्ने बेला पनि निकालौँ न। अनि
रेडी भइसक्यो र हिँड्न आँटिसक्यो कपाल छोडेर।
हामी चाहिँ अहिले यहाँको होमस्टेबाट निस्किसक्यौँ। दुईजना चाहिँ पछाडि छौँ, अरू तिनजना चाहिँ गइसक्यो। रेनकोटहरू बोकिएन नि हामीले,
छैन, कसैले बोकेको छ।
पानी पऱ्यो भने चाहिँ सक्यो। कति केजी भयो भारी त नि,
निकै गरौँ भयो,
ठिक छ। तर
धेरै गयौँ भने बाटी बाटी बोक्नुपर्छ, किनभने एकैचोटि बोक्दाखेरि सक्दैन।
यो बत्ती त निकै माथि पो पुग्दो रहेछ त।
कुन रहेछ नि होइन, बिजुली त निकै माथि पुग्दो रहेछ हौ।
हाई टेन्सन लाइन पनि रहेछ। काली खोला खिच्नै बिर्सेछ। हामी चाहिँ काली खोला तरेर पारी जाँदैछौँ। अगाडि छन् हाम्रो टोलीहरू। अहिले चाहिँ दिउँसोको 12 बज्न आँट्यो र हामीले खाना खाने ठाउँ लाली गुराँस होटलमा आइपुग्यौँ। अहिले चाहिँ अलिक लेकमा पुग्यौँ। ठाउँ पनि अब चाहिँ राम्रो राम्रो सुरु हुन थाल्यो, तर दिदीबहिनीहरू चाहिँ गलेर निकै टायर्ड भइरहेछन्। सिन चाहिँ यस्तो छ। हुन्छ हाम्रो टोलीहरू।
एकदम गाह्रो परेको अवस्था।
पानी रहेनछ नि यहाँ तलतिर त। एमालेको जेन्जी तल आउँथ्यो नि,
खाना रेडी हो?
के साह्रो हल्लेको।
ठाडो त रहेन रहेछ नि त अब
अब
अब चाहिँ
त।
त छैन अरे यतिको आन्टीले भन्नुभयो।
भ्यू पनि आउनु थाल्यो कि, अब चाहिँ मजा आउँछ। त्यस तपाईँको हामी चाहिँ यो काली खोलादेखि माथि डाँडामा आएर सिदिङमा एक लाली गुराँस भन्ने होमस्टेमा खाना खाएर हामी अब बाटो लाग्दैछौँ। बाटो चाहिँ यस्तो छ। ल लाग्यौँ है अङ्कल। बिनु चस्मा छ छ लग्यौ।
मेरो स्टिक ल्याइदिनु, मेरो स्टिक ल्याइदिनु न।
चाउचाउ पनि बोक्नु है। अब हिजो हामी काली खोला आयौँ, आज धेर लाग्यो, 12 बज्यो, 12 बजेछ, 12 बजी यहाँ डाँडाको गुराँसे होटल भन्नेमा खाना खाएर अहिले चाहिँ उकालो लाग्दैछौँ। यहाँ चाहिँ काली खोलासम्म गाडीले ल्याउँछ, त्यसपछि चाहिँ अलिक सिधा ठाडो नै उकालो रहेछ गुराँसे होटल भन्ने ठाउँसम्म, भन्ने होटलसम्म भनौँ न, त्यो डाँडाको नाम त के भन्थ्यो। अनि त्यहाँदेखि चाहिँ अलिक छड्के उकालोतिर चाहिँ घुम्दै घुम्दै जानु पर्दो रहेछ। अब चाहिँ सिनहरू पनि सुरु भयो अलिअलि, लेकको बिरुवाहरू देखिन थाल्यो, डाँडा चिल्लो, म माथि कस्तो चिल्लो डाँडा।
गयो मेरो त।
यहाँ हाम्रो सिस्टर्स टोली बसिरहेको छ।
खै चुइगम दिदी
यहाँ चाहिँ कस्तो चिल्लो डाँडाहरू। खै बिनुडान कस्तो फिल भइरहेछ?
गुड।
कुछ बताइए न। हेलो एमालेको जेनजी, कस्तो गोरी मान्छे हो तपाईँ त।
फाक्सा जस्तो फाक्सा लबर। को फाक्सा लबर त? जुलाई एकछिन बिसाउ त।
के जान्नु।
खै मलाई पनि दिन्थ्यो चस्मा एकछिन।
बा बोको पार्नु अब।
अब हेर्नु सक्नुहुन्छ गाइज, उहाँले चाहिँ मेकअप स्टुडियो नै एउटा बोकेर हिँड्नुहुन्छ ट्रेकिङ गर्दा नि।
धामेछु किन? ठ्याट यसरी।
मेकअप आर्टिस्ट हो अनिताज फोटो भन्नु मेकअप स्टुडियो,
अहिले चाहिँ मेकअप नगरी बसेको जेमेटी बोकेर हिँड्नुहुन्छ उहाँ।
तपाईँहरू जान सक्नुहुन्छ। के भन्छ त्यसलाई, मस्कारा
होइन
के हो यो? अब उहाँको
बढ त यहाँ हुर्के लास्टमा चाहिँ
मेकअप गर्दै कस्तो दामी देखिएको हो।
राम्रो देखिरहेको
तिम्रो दिदी दामी नै छ त।
होइन फुल हो।
बेइज्जत गर्छ कोही।
किसिमे धाङ्गे नि।
यो परको चाहिँ के हो?
यो त कसले हालिदियो मेरो मलाई?
एकछिन सुतेर जाउँ, त्यसो त नगरौँ होला। तर यहाँ चाहिँ यस्तो हालत छ। त्यही तल्लो डाँडा बसेको थियौँ अघि हामी, अनि यो माथिल्लो डाँडा पुग्दैछौँ। अहिले चाहिँ 2:15 गइसकेछ। ला मामाको छोरी त लडेछ, किन लडाएको यसलाई भनेर त्यही मामाले। अबिनु
लडेको।
मेनी मेनी थिङ्स लडे। सर के भन्न चाहनुहुन्छ हाम्रो भ्लगमा?
रमाइलो भइरहेछ।
अनिहरू
अरू अब हामी चाहिँ नुनथला पुगिन्छ कि भनेर हिँड्दैछौँ, पुगिन्छ होइन 8को साथ।
हामी अहिले कुन होमस्टे पुग्ने हो?
अनि याक्तु याक्तु याक्तु
के ननाच्नु नि
कि त त्यहीँ बसेछ नि त।
समीक्षा दिदी चाहिँ
हेलो हेलो
कस्तो मेरो ब्लरी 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 इमेज।
हिलो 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 आँखा चाहिँ हेर्नु।
होय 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 राजु हो। Focused focused be focused.
हजुर भाइ
आहा लैजाऊ मलाई। अब गीत बजायो भने कपिराइट लाग्छ। कहीँ कतै टाढा टाढा। अहिले चाहिँ हामी अलि मासतिर यो गोठमा आइपुगेको छौँ। अनि पानी पनि सबै सक्यो। यहाँ एउटा पाइप चाहिँ रहेछ पानीको लागि तल लगेको, तर काँटी ठोकेको रहेछ, सानो चुइने रहेछ। थाप्दैछु, निकै माथि आइसक्यो, भरिनु लाग्यो। दिदीहरू चाहिँ गइसक्यो। मेरो ब्याग त्यहाँ छ नि, बाटो जस्तो हो। अनि गोठ उँधोबाट आएको, जानुपर्ने चाहिँ यता माथि चाहिँ कतिवटा डाँडा काट्नु छ। अहिले चाहिँ 8:30 भयो। हामी पाङदुवामा यहाँ
कसको?
बस्ने ठाउँमा आइपुग्यौँ। त्यस्तो छ, आगो तापै हुँदैछ।
अनि पत्याउँदैन है।
दिदीहरू चाहिँ घर घरमा फोन गरेर भन्दैछन्, कुरा गर्दैछन्। तपाईँको चाहिँ कसैले भन्नुपर्ने छैन?
घरमा
बिहे गरेको भए पो समयमा बिहे गर्नु, समयमा छोराछोरी जन्माउनु।
हस्, आशीर्वादै लागोस् मेरो भाइ।
अनि हो
अनि यसो लग्नु नि, अनि उसलाई पनि, अनि ट्याक्सीमा जाने होला, लग्नु नि अनि बाउलाई पनि।
एउटा बसिरहेको
अनि के दिने गिफ्ट चाहिँ?
छ। यो भर्खर भर्खर बनाएको रहेछ बस्ने ठाउँ चाहिँ।
खाना पस्किदिउँ तपाईँहरूलाई?
हजुर, खाना त भोक पो लागिरहेछ हौ। खै कोही बोल्नु त यहाँ हौ। Say something to my vlog please.
अँ, अनि कात्तिकै पो रहेछ नि,
हामी चाहिँ ठ्याक्कै पाङदुवा भन्ने ठाउँमा आइपुगेको छौँ।
कात्तिकै पो रहेछ।
अनि खाना पनि खान लागेको। अनि यसरी
ए ल
अब खाना खान्छौँ
आगो
ल ल ल, राखेँ है,
हामी। बिचमा हाम्रो आगो ताप्ने ठाउँ छ।
ताप्दैछौँ यसरी। अनि घुँडा पनि दुख्छ, अनि यसरी सेकाउनु एकदमै सन्चो भइसक्यो मेरो चाहिँ।
राखेँ ल।
बोक्नै नसक्ने आउँदो रहेछ।
1 केजीको कति पर्छ?
1100 उता बजारमा 1500, ताप्लेजुङ बजारमा। तर यस्तो राम्रो हुँदैन।
यो ठाउँको नाम के अरे? फेरि
छुर्पी गाइज।
पाङदुवा।
ए पाङदुवा,
बाफ्रे हो यो जुन
भोलि बिहान भएपछि खिच्दा नि हुन्छ होला।
के हो त्यो भनेको? पान्दुकुवा भनेको लिम्बू भाषा हो।
खै के भाषा यो?
पाङदुवा हो।
पाङदुवा, पाङदुवा त भोटे होला हौ।
भोटे भाषा जस्तो छ। पाङ भनेको टाढो, दुवा भनेको चाहिँ छ भनेको यो टाढ छ भनेर पाङ दुवा हो।
ओ हो रहेछ,
अघि नानीहरू पनि बोल्दै थियो जस्तो लाग्यो त।
माथि तिम्बक कोरक भने जस्तै
छ नि, छुट्टीमा आएको छ, दसैँ तिहार छुट्टीमा।
तपाईँहरू चाहिँ जहिले यहीँ बस्नुहुन्छ?
हामी 4 महिना बस्छौँ।
दाजुको नाम त के पो भन्नुभयो?
टार्जन खुदाङ
टार्जन।
ए, नागरिकताको पनि त्यही हो।
नाम पनि
त्यही हो मेरो नामै, नामै त्यति एउटा
ए
खोज्दाखेरि पाइन्छ नि भन।
टार्जन।